भाइको हाम्रो गाइड लोटिसक्नु भएको छ यहाँ हाम्रो पानी बुझ्नको लागि। गङ्गटो परिरहेछ, एउटा भ्यागुतो पनि परिरहेछ है। सो गुड मर्निङ एभ्रीवान, अनि हजुरहरू सबैलाई स्वागत छ मेरो ब्लगमा चाहिँ। आज चाहिँ म भर्खरै उठेँ होइन, अनि आज चाहिँ हाम्रो विजय भाइ अनि सर्जनले चाहिँ यसो जाउँ न त माछा मार्न खोलातिर भन्ने कुरा निकाले। ठिक छ, घर बसेर पनि अब त्यस्तो केही काम त छैन होइन, त्यही भएर गइदिउँ न त भन्ने कुरा भयो। साथै यसो अब यादको लागि चाहिँ अब एउटा ब्लग पनि बनाइदिइहालौँ न त भन्ने कुरा गरेँ भाइहरूले। ठिक छ त बनाऊँ भनेर चाहिँ यसो गराउँदैछु। So I hope you like it, हेर्दै जानु होला। Let's see how it is होइन, अरू त अब हेर्दै जाउँ। अनि आज चाहिँ हामीहरू जाँदैछौँ खोला माछा मार्न एन्ड टु इन्जोय। र अहिले चाहिँ हामीहरू टिप्दैछौँ बेलाती, हाम्रो सर्जन विश्वले बेलाती टिप्दैछन्। अब यसो म्युजिक स्युजिक बजाउनु पऱ्यो, त्यसको लागि चाहिँ ब्लग एकछिनमा स्थगित। तल गएपछि चाहिँ म देखाइहाल्छु फेरि। ल अहिले चाहिँ हामी आइपुग्यौँ ढुङ्गे पानी, पुरै जङ्गलको बिचमा। हाम्रो सर्जनजी, हाम्रो गाइड चाहिँ अगाडि हिँडिराख्नु भयो अगाडि हो, हामी चाहिँ यसो पछाडि पछाडि आइरहेछौँ बिस्तारै बिस्तारै, लोटेला भन्ने डर छ। हाम्रो अगाडि गाइड सर हिँड्दै हुनुहुन्छ जङ्गलमा बाघ साग भेटेपछि लड्नको लागि। के गर्नु,
A few moments later.
गाइडले हामीलाई सम्हाल्न सक्नु भएन सर।
हल्का दुर्भाग्यवश लोटेको चाहिँ देखाउन सकिएन, तर होइन लडे होइन म अब यसो लडेपछि के गर्नु। चाहिँ हाम्रो यो खोला देखिन आँटेको छ होइन, यहाँनिर सानो पानी बगिरहेको छ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि हिँडिसक्नु भयो। यहाँनिर एकदम खराब बाटो छ हेर्नु, लोटियो भने बर्बाद छ होइन। लोटेर भएको सम्पत्ति भने यही मोबाइल छ अहिले, यही पनि गयो भने त बर्बाद छ हेर्नु। अब आफू भने सधैँ यसो हिँडिने भएन होइन यो बाटोमा, अब त्यही भएर अलिक गाह्रै छ, के गर्नु, जाउँ अब जसो तसो होइन। अब खोलै देखाउँला नि त के छ र। सो गेस what होइन, हामीहरू चाहिँ आइपुगेका छौँ खोला होइन। अब मलाई चाहिँ एक्लै छोडिसकेका छन् सालेहरूले, अब के गर्नु यार, यिनीहरू अब एक्सपिरियन्स मान्छे पऱ्यो। तर अब खोला त आइपुग्यो, पानी छैन भन्नुला होइन, पानी चाहिँ अलिकति तल छ, म हजुरलाई देखाउँछु है, लोटिएला भन्ने डर छ। अब खोला चाहिँ आइयो हेर्नु, अब जङ्गल छ वरिपरि, जङ्गलको बिचमा खोला। त्यस्तो ठुलो नदी जस्तो त छैन हाम्रोमा, किनकि अब यस्तै त हो नि, अब क्लाइमेट चेन्जहरू यताउति होइन। तर पानी पर्ने सिजनमा चाहिँ राम्रै पानी हुन्छ यहाँ। अनि अब पानी पर्ने सिजन पनि सक्यो, अब हिमालबाट नदी आउला भन्ने कुरो भएन पहाडमा। अब त्यही भएर सानो छ पानी चाहिँ, तर माछा चाहिँ अलिअलि भेटिन्छ होला, सानै छ, अब के गर्नु। आइयो पानी उता ठिक छ। हाम्रो सर्जनजी के छ, माछा भेटिएला त सर्जन? सर्जन ल भेटिनु पऱ्यो है, के सानै छ, अब के गर्नु, के गर्दा ठिक होला त सर्जन हाम्रो?
भेटिन सक्छ हो, सम्भव जारी छ कोसिस। अब यो बुझ्ने हतियारहरू निकाल्ने।
माछा भेटिन्छ,
ल ठिक छ। अब हाम्रो चाहिँ यहाँ दवाली बुझाइ हुन्छ फेरि माछाको लागि होइन, यसो पानी बुझिदिने अनि अब हुन्छ। हाम्रो उता विजयजीले चाहिँ गराउँदै हुनुहुन्छ।
माछा मार्ने।
अब हामी चाहिँ यसो साथ गरिरहेछौँ। ल हामीले चाहिँ यहाँनिर यतातिर आइरहेको थियो पानी, अब यसले बुझ्यो, पानी चाहिँ यतातिर गइरहेको। अब यहाँ चाहिँ अब किनकि सानोतिनो अब ठुलो माछा त भेटिन्न, अब भेटियो भने चाहिँ अब यसो खोजिहालौँ भनेर। अब त्यो ठाउँ चाहिँ अलिकति उचित जस्तो लागेन हामीहरूलाई, त्यही भएर चाहिँ अब आफ्नो स्रोत साधनहरू बोकेर अलिकति तल जाऊँ भन्ने कुरा आयो, त्यही भएर जाँदैछौँ, के गर्नु होइन। एकदम हामी मोटिभेटेड छौँ। साथीहरू हाम्रो पहिलो प्राप्ति चाहिँ मेरो हातमा थमाइदिएका छन् राजाहरूले। हेर्दा ए गयो गयो, हेर्दा हेर्दा मा is like a खसीको यार, I'm so sorry. अब यता खोल्दैछन् केटाहरूले नयाँ, यस्तै छ। म त अब मोरल सपोर्टको लागि र यिनीहरूको मेहनतलाई युट्युबमा हालेर अलिकति भए पनि भ्युजहरू कमाऊँ भनेर लालची मान्छे। साथीले चाहिँ अब आफ्नो साधनहरू निकाल्दै हुनुहुन्छ होइन।
आफ्नो गोप्य झोलाबाट।
ओइ थैलो हालिन्थिस्,
यहाँ चाहिँ झोल छ होइन। अब जो मान्छेलाई चाहिँ अब यो अब परम्परागत विधि नै हो कि झोल चाहिँ हाम्रो होइन, पानीमा यसो झुलसुल डाँस्ने।
थुक्क थैलो बिर्सिएको छ मा।
अब त्यही हो, हजुरलाई देखाउँछु म, हजुरलाई थाहा छैन भनेदेखि चाहिँ अब हेरेरै थाहा पाउनु न। चाहिँ हाम्रो पानी बुझ्नको लागि होइन सर्जन, म यहाँबाट चाहिँ यतातिर
हो
दुई चारवटा टपिक पनि दिनु पऱ्यो सर्जन उतातिर।
पानी सानी बुझ्ने, थोरै भए पनि माछा होला होइन, दाजुभाइले यसो मिलेर खाम्ला भनेर अब आएको, घरमा बसेर खासै काम भएन। अब मलाई चाहिँ म चाहिँ नयाँ हो कि खासमा भन्नुपर्दाखेरि, अब तैँले चाहिँ कामै गरेनस् भन्नु होला होइन, तर खासमा चाहिँ म सिक्न आएको हजुरहरू जस्तै म पनि यसो मेरो जो मान्छेलाई केही थाहा छैन त्यसको नजरबाट देखाइदिउँ गाउँतिरको माछा मार्ने प्रविधि होइन, साथै अब रमाइलो पनि होला भन्ने हिसाबले आएको। म चाहिँ हेरिरहेको छु, म काम पनि गर्छु फेरि, तर मैले काम गरेँ भने भिडियो बन्दैन नि त, त्यही भएर मलाई अलिक घाटा लाग्छ। खासमा यो ठाउँ हेर्नुभयो भने चाहिँ यो चाहिँ पुरै जङ्गलको बिचमा खोला छ होइन। अनि यो जङ्गलमा चाहिँ यता यहाँनिर चाहिँ एकदम एरिया भनेको चाहिँ यो चाहिँ काफलको लागि एरिया हो क्या होइन। अहिले चाहिँ अब विन्टर सिजन भइहाल्यो होइन, अनि पछि चैत वैशाखको महिनातिर चाहिँ यहाँ दामी काफलहरू पाक्ने हुन्छ। अनि खासमा बाँदरहरू पनि हुन्छ यतातिर चाहिँ टन्नै होइन, अनि जङ्गली जनावरहरूले पनि खाइरहेको हुन्छ, चराहरू भयो। तर अनि हामीहरू पनि माथिदेखि आउँछौँ होइन। अनि म चाहिँ जब पहिले सानोमा अब 2-3 क्लासमा चाहिँ यता आफ्नो फादरसँग चाहिँ यता काफल खान जाउँ भनेर बिहानै आइन्थ्यो होइन। बिहानै अब 4-5 बजे नै यता आयो, अनि यहाँदेखि गएर चाहिँ अब काफल चाहिँ झोलामा हालेर स्कुल जाने हुन्थ्यो। अब त्यसको लागि चाहिँ बिहानै आइन्थ्यो। ल यो चाहिँ हामीले अब झुल बनाइरहेको छौँ, सर्जनले बनाइराख्नु भएको छ, बनाइरहेको छौँ भन्दा पनि यो चाहिँ अब यसमा चाहिँ माछाहरू डाँस्ने पानीमा।
तयारी छ।
एउटा लगेर गएको थियो।
यो चाहिँ अब बन्दै रहेछ, बन्दा बन्दै अब हतार हतारमा आइयो, त्यही भएर खोलामै आएर बनाइराख्नु परेको छ। अब के गर्नु। अब हाम्रो यहाँ चाहिँ झुल डाँसिसकेको अवस्था छ होइन।
कत्रो यतै बोर्न लाग्ने।
हेर्नु यहाँनिर चाहिँ झुल डाँसिएको छ, अनि यहाँबाट चाहिँ पानी चलायो भने चाहिँ माछाहरू भागेर आउँछ अनि झुलमा पर्छ होइन। सर्जन के कसो?
ठिक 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 ब्रो ठिक।
ल ठिक छ। ल है झुल उठ्यो, म हेरौँ के छ माछाको अवस्था, हेरौँ हेरौँ। पऱ्यो कि परेन? ए पऱ्यो, हेर माछाहरू उल्लिरह ट्याडपो, ए भ्यागुताको बच्चाहरू पनि परिरहेछ, माछा पनि परिरहेछ। अब उठाउन है, ए सानो छ बट या स्टिल। यी गङ्गोटो, हाम्रो गङ्गोटो राजा, यो भ्यागुता भन्ने नि,
आउँछ रहेन कि कहाँ
it's just भ्यागुता बच्चाहरू सानो।
हेर कत्रोमा नघुम्नु
चा देखा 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 देखा, हातमा देखा न।
टोकेल छ।
ल ठिक छ ठिक छ, राखौँ राखौँ हाम्रो माछाहरू। ल ठिक छ, अलिअलि भेट्यो होइन माछाहरू पनि। अब यसै गरी दुई चार ठाउँ भए पनि त अब तिनजनालाई त मजासँग पुग्छ होइन र। ए फुल पनि उठाउने अब होइन, उठाउनु त होला मजासँग होइन। We are in the final stages. उठाउँ उठाउँ, यता हेर त। ल है उठाइरहेछौँ हामीले, उठ्यो उठ्यो।
सोलो मोसन नगरे
थम्बनेलको लागि फोटो लिइहालौँ भनेर कि होइन। यसो अब अवसरमा अहिले चाहिँ अलि कमै छन् भन्ने हाम्रो उसमा आइरह।
अहिले छैन क्या भने
ए पहिले जम्प उर्लिँदैछन् हाम्रो माछाहरू।
गयो भने दुईटा माछा गारामा गारामा।
माछाहरू
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
माछा मान्छे नि यार समात्नु।
कस्तो अहिले चाहिँ अलिक ठुलै भेट्यो है गङ्गटो, त्यो बिचु खस्यो है।
अरे अरे
यो कस्तो कि खोटै भाँची जाने रहेछ नि।
यहाँ यस्तरी समात्नु ठ्याक्कै यिनी खुर समात्यो के गर्दैन, छुट्न नपाओस्।
ओइ छुटीको टोक्यो माछा पानीमा गइपुगेर आयो।
भाइको
टोक्दैन, त्यस्तो चिउट्दैन क्या।
ल झन्डै नटोकेको टोकेको यार। अब एउटा कुरा चाहिँ जसको म एकदमै अगेन्स्टमा थिएँ होइन, त्यो जङ्गल खडानी। यस्तो एक त निर्दयी माछाहरूको हत्या गरिरहेछ, त्यो माथि रुख काटिरहेछ।
होइन सिधा हाँगो
खै पात देख्छु म त हरियाली।
कसले काट्ने आउँथ्यो मुस्लिमहरू टिप्ने भनेर त्यही काट्यो हो क्या।
तर यो मुसिलेरी चाहिँ जमानामा बिक्छ भन्ने कुरा आएर बिक्छ, तर एक जमाना खुब ट्रेन्ड भएर चाहिँ अब एकदम काटियो, यो एकदम गलत छ होइन।
आँधै पनि बिक्छ।
अब जङ्गल खडानीको एकदमै विरुद्धमा छु म चाहिँ।
फोटोवाला आयो,
हजुर के आयो? गङ्गटो। हाम्रो आज गङ्गटाकै झोल होला जस्तो छ साथीहरू होइन। क्र्याब राम्रै भेटिरहेछ गङ्गटाहरू चाहिँ है। हामीले चाहिँ अलिअलि यहाँ हाम्रो जम्मा भइरहेछ, ठिक छ। यो अर्को गङ्गोटा हामीले भेटाइसकेका छौँ।
दुईटा
दुईटा चाहिँ गङ्गोटाको रानी। ठिक छ ठिक छ, सर्जन राखिदियो त्यहाँ। गीत बजाएपछि
खेलिरहेछ।
ल
झिकिराख्छ
गीत फेरि अब ऊ कपिराइटको बडो इस्यु छ कि। दिवारा
अरे
माहिष्मती साम्राज्य
यो हान्यो आफूले
ओ बाहुबली,
ओइ मा
जब तक तुम मेरे साथ हो। ढल्यो। आजको सबैभन्दा ठुलो गङ्गटो चाहिँ फेला पारेको अवस्था
अहिलेसम्मको भन्दैस्
अहिलेसम्मको।
मारिदिउ।
A few moments later.
अब अघि सबैभन्दा ठुलो भने त रेकर्ड फेरि ब्रेक भइहाल्यो। सर्जन देऊ त यता। ओ my God, खुट्टा भाँची जान्छ फेरि।
यो खुट्टो राख्दै
Oh my god bro, look at the size of this thing.
Pawan bro
हजुर यो खाना नभए मान्छेहरू। अब होइन माछा त मारियो होइन, अब 1 बजिसक्यो अनि हामी चाहिँ बिहानै करिब 9-10 बजीतिर आएको। अब हेर्नु माछा चाहिँ लगभग यो भरिना मतलब आधा जति भइसक्यो। अब यसो सानो ब्रेक लिएर चाहिँ यसो अमेलाहरू खाऊँ होइन, यसो एकछिन आराम गरौँ भन्ने कुरा आयो। अनि हाम्रो चाहिँ माथि बुझिँदैछ, हामी चाहिँ यसो अमेला बनाउँदैछौँ। अमेला बनाएर यसो टक्क लगाएर खानु पऱ्यो।
बिसलाई पनि देखाउनु ओइ आइज ओइ आइज न आइज।
A few moments later.
मान्यो न
अमेला खाइसक्यो यहाँ। अमेला पिरो भएर एकदम बल्ल बल्ल ठाउँमा आउँदैछु, एकदम नाजुक।
पानी झर्नु लाग्यो अरे।
Keep watching. अहिले चाहिँ अब 3 जति बजिसक्यो होइन, अनि 3 जति बजिसक्यो। अनि अब चाहिँ अब बिस्तारै माथितिर लागौँ कि भन्ने सोच आयो होइन। अब कति मारिराख्नु कि भोलि माछा पनि होइन, त्यही भएर हल्का भइसकेको छ। अलिक तल छ नत्र म अहिले देखाइदिउँ न, बट ठिक छ। अब बिस्तारै बिस्तारै लागिहालौँ कि भन्यो हो। उनीहरू पनि आउँदैछन्, म चाहिँ यसो हिँडिरहेको छु माथितिर, जाउँ त अब होइन यसो भनेर। ला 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 ल ठिक छ होइन। अब यसो मुखसुख पनि धोइसक्यो अब होइन। अब यसो यहीँनिरबाट यसो माथि उकालोतिर लागौँला भन्ने सोच हो। अब उनीहरूले चाहिँ लास्ट एकपटक चाहिँ माछा पकड्छौँ अनि जाम्ला भन्ने कुरा गरेँ। ल ठिक छ नि त पकड भनेर उहाँनिर चाहिँ उनीहरूले पकड्दैछन्। म चाहिँ यहाँ हल्का माथि आएर बसिरहेको छु। अब उनीहरू आउँछन् अनि यसो लाग्नु पर्ला। हाम्रो साथीहरू पनि अन्तिमको माछा पक्रेर आइसक्नुभयो। अब चाहिँ यसो अब यसो लागौँ होला माथितिर भन्ने कुरा हो। लागौँ त लाग्ने भए पनि अब अलमोस्ट 4 बज्न आँटिसक्यो। ल माछा अब त्यस्तो अब सानो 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 माछाहरूको समूह देखाउ त विश्व। ए अब यत्रो भइसक्यो, थोरै देखिएला तर ठुलै छ यो भाँडो, अब पुगिहाल्छ नि होइन र। यहाँबाट हाम्रो बिहान।
होइन यो अब न्युज लग्नु परेन।
Oh yes yes, let's go, let's follow the journey man.
अब हिँड्छु म अप्ठ्यारो।
ल अब थकाइ पनि लाग्न लागिसक्यो, अब घर गएर मस्त अब बसिन्छ, माछाको झोल खाइने हो भयो आज, के गर्नु त्यस्तो।
राति पनि हाल्ने, रातिको भने क्या, रातिको
हजुर अरे रातिको चाहिँ अब छुट्टै आउँछ। अब यसमा त अब डबल डबल कन्टेन्ट आइरहेछ भने हामी यो त फिस भ्लग भयो नि त टोटल्ली। हाम्रो यिनी सिपालु मान्छेहरू अगाडि गइसक्यो, अब म त अब बिस्तारै बिस्तारै भोलि बिहानसम्म पुग्छु कि भन्ने आशमा बसिरहेको छु के र। ठिक छ जाउँ।
सबेरै पुग्यो साँझको पार्टी उ हुन्छ यार।
त्यही त तातो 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 चिया कफी खाऊ। हाम्रो साथीहरू पनि अन्तिमको माछा पक्रेर आइसक्नुभयो। अब चाहिँ
यसो मुख धुन लागेको म त।
यसो लागौँ होला माथितिर भन्ने कुरा हो। लागौँ त लाग्ने भए पनि अब अलमोस्ट 4 बज्न आँटिसक्यो। ल माछा अब त्यस्तो अब सानो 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 माछाहरूको समूह देखाउ त विश्व। ए अब यत्रो भइसक्यो, थोरै देखिएला तर ठुलै छ यो भाँडो, अब पुगिहाल्छ नि होइन र। झोल बनाएर टक्क होइन, ट्याक्क रोटी
यता यता हो
भात। यहाँबाट हाम्रो बिहान।
होइन, यो अब न्युज लग्नु परेन।
Oh yes yes, let's go, let's follow the journey man.
अब हिँड्छु म अप्ठ्यारो।
ल अब थकाइ पनि लाग्न लागिसक्यो, अब घर गएर मस्त अब बसिन्छ, माछाको झोल खाइने हो भयो आज, के गर्नु त्यस्तो।
राति पनि हाल्ने, रातिको भने क्या, रातिको
हजुर अरे रातिको चाहिँ अब छुट्टै आउँछ। अब यसमा त अब डबल डबल कन्टेन्ट आइरहेछ भने हामी यो त फिस भ्लग भयो नि त टोटल्ली। हाम्रो यिनी सिपालु मान्छेहरू अगाडि गइसक्यो, अब म त अब बिस्तारै बिस्तारै भोलि बिहानसम्म पुग्छु कि भन्ने आशमा बसिरहेको छु के र। ठिक छ जाउँ।
सबेरै पुग्यो भने साँझको पार्टी उ हुन्छ यार।
त्यही त तातो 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 चिया कफी खाऊ। ए भर्खर हेर्दा हेर्दै धौ भइसक्यो। चाहिँ कसको अन्डा रहेछ, ओ हेर्नै नसकिने यार। म लिटरली यो फोबिया हुन्छ म हेर्ने बडीमा एकदम भाइब्रेसन हुन्छ नि। माथि
सर्जनालाई त पढ्न पठाउँछन् मुला, सिक मुला
र माथि आइसक्यो, त्यहाँबाट तलबाट देखिन केही छैन, राम्रो छ ठाउँ चाहिँ, तर यसो हिँड्न सक्दैन ज्यानले, के गर्नु नि। त्यहाँ तलबाट आइगयो यार, के गर्नु, पुगिन्छ एकछिनमा। जाउँ जाउँ, अघि बढ साथी। हामी चाहिँ अब पुग्नै आँटिसक्यौँ होइन, हामी पुग्नै आँटिसक्यो, अब थोरै छ, अब ओन्ली फ्यु मिनट्स।
देख्दैन होइन, देख्दैन पवन मेरो आइडीबाट
ल है, ल अलमोस्ट पुगियो केटा हो। हेर ट्याक्क हाम्रो गाउँ, त्यहाँनिर एउटा घर देख्यो कि नै, I don't know. पुगियो जे होस्, अब यही हो। घर चाहिँ देखिएको छैन, घर हेर्ने भए चाहिँ हल्का माथि पुगेर देखाइदिनु पर्यो, नत्र पुग्यो पुग्यो धौधौ। ल पुग्यो होइन सर्जन,
एकदम।
ल फाइनली पुग्यो। गाउँहरू अनि घर चाहिँ त्यता माथि पर्यो। ल ठिक छ त, आजको भ्लगको लागि चाहिँ यति नै, अनि किप सपोर्टिङ, आइरहेको छ भ्लग है त। ल बाई बाई।
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल।
मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।